यो अत्यन्तै सुन्दर ठाउँ हो यो। तर यो हिउँदको बेला यसरी बाटोको कारणले गर्दा दायाँ बायाँ एकदमै प्रदूषण देखिन्छ, धुलै धुलो यतिखेर देख्न सकिन्छ।
दातराम सरले पो म हिँडेँ जुत्ता लगाइसकेँ भन्दाखेरि पनि आधी घन्टामा आइपुग्नुहुन्थ्यो।
प्रकृतिको अचम्मको कला यहाँ देख्न पाइन्छ। यो पुरै धुलोले पुरेको हुँदाखेरि पानीमा कुदे जस्तो हेर्नु त छाल उडिरहेको छ। यहाँ त पानी मात्रै छ देखिन्छ, पानीमा कुदे जस्तो देखिन्छ, तर मुनि चाहिँ पुरै ढुङ्गाहरू छ। ओहो, झन्डै चिप्लिनु भयो सर।
मलाई त धेरै खुसी लागेको छ। धुलो खानु पाएछ, यो कालो कालो पेन लगायो भने सेतो भएको छ।
नमस्ते, मनको भ हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा आज चाहिँ फेरि यो फाल्गुनन्द मार्गमा चाहिँ यात्रा सुरु भएको छ र आज अब हाम्रो यात्रा सुरु भयो है। ल ल लागौँ। हेलो,
यो देखेको चाहिँ ठ्याक्कै मार्चेबुङ हो। योभन्दा अगाडिको भिडियोमा मैले यहाँसम्मको यात्रा यहाँहरूमाझ पस्केको थिएँ भने आज चाहिँ हामी यहाँदेखि बाँकी रहेको फाल्गुनन्द सडक मार्गमा यात्रा गर्नेछौँ। यो मार्चेबुङ, सुन्दर मार्चेबुङ, यहाँदेखि अब अलिकति मात्रै छ यो कालो पत्रे गरिएको बाटो। विद्यार्थी भाइ बहिनीहरू पनि आउँदै हुनुहुँदो रहेछ। यो हामी यतिखेर चाहिँ नानीकाजी सर, चण्डी सर र म यात्रामा छौँ। यो ठ्याक्कै यतिखेर चाहिँ कालो पत्रे सकिएको छ। अब हामी यस्तै बाटोमा यात्रा गर्नेछौँ। चतुरेसम्मको यस्तै धुलाम्य बाटो रहनेछ र हामीसँगै रहनुहोला र बाटो यस्तै भए पनि रमाइलो छ। यो सिङफेरे टोल विकासको बोर्ड हामीले नाघिसकेका छौँ र अब हामी यतिखेर माङसेबुङ 4को सिङफेरे टोल विकासमा छौँ। यहाँको भूभौगोलिक बनावट अनौठो किसिमको छ। जताततै चक्लाचुक्ली उठेको ढिस्का ढिस्कीहरू देख्न पाइन्छ। योभन्दा केही समय अगाडिसम्म हामीले 2-4 साल अगाडिसम्म यो बायाँपट्टि देखेका खोलाकै बगरै बगर हिँड्नु पर्थ्यो भने यतिखेर हामी किनारै किनारमा छौँ। यो हामी सिङफेरेमा आइसकेका छौँ यतिखेर। यो चाहिँ ठ्याक्कै सिङफेरे हो। यो क्षेत्र भौगोलिक रूपमा राम्रो छ, भूभागहरू यहाँका भूभाग राम्रो छ। यहाँ विकासका हिसाबले पनि अगाडि बढिसकेको छ, सामाजिक हिसाबले पनि यो क्षेत्र भौगोलिक रूपमा र सामाजिक रूपमा निकै अगाडि बढेको क्षेत्र हो। हामी यो सिङफेरेको माथिल्लो भागमा छौँ। यो अत्यन्तै सुन्दर ठाउँ हो यो। तर यो हिउँदको बेला यसरी बाटोको कारणले गर्दा दायाँ बायाँ एकदमै प्रदूषण देखिन्छ, धुलै धुलो यतिखेर देख्न सकिन्छ। तर यो अत्यन्तै सुन्दर ठाउँ। यहाँ हाम्रो समाजसेवी युवा सर्कलका अगाडि नेतृत्व गर्ने साथी मित्रहरू पर्वत र भीषणजीको गाउँ हो यो। यो उहाँहरूकै घर र क्षेत्र पर्दछ। यो माथि देखेको मन्दिर जस्तो छ नि, त्योभन्दा सिधै माथि चाहिँ लारुम्बा हो। तर आज मौसम प्रतिकूल भएको कारणले प्रष्ट देखिएको छैन। माङसेबुङ 4 सिङफेरेमा छौँ यतिखेर।
थापा सर हुनुहुन्छ खोइ साथीहरू? नवीन सर छ साथी?
बोल्नु त बोल्दैछ को
नवीन सर
आएको अरे।
हेलो, आउनु आउनु छिटो,
दुईजनाले थकायो हो जस्तो लाग्छ आज।
कुरा बुझिएन त हौ।
एउटा 10 मिनटमा भन्छ आइपुग्दैन हो, अनि अर्को सिमफेर स्कुलमा भन्छ अनि बाइक छैन हो।
ए तँले
सल्लाह गरेर तिनजनालाई चाहिँ पुरा मुसा खेला खेला खेलाउँदै
होइन, सिङफेरी आइपुग्यो भन्छ, सिङफेरी पुग्यो भन्छ।
10 मिनटमा आएँ भनेको अघि नवीन आउनुभन्दा अगाडि, अनि 10 मिनट त कति भयो?
अँ ए पढाइरहेको छ साथीले, उहाँ +2 पढाउँछ नि त बिहान 9 बजीसम्म त उसको क्लासै छ।
होइन, 0 पोइन्टदेखि मार्चुङ आउन कति मिनट लाग्छ?
अँ 10 मिनट
अघि मैले फोन गर्दा म आइपुगिहालेँ,
होइन, त्यही होइन, त्यो कति तपाईँहरूलाई?
होला 15।
10 मिनट कहाँ लाग्छ हौ, लाग्दैन नि।
10 मिनटमा आइपुग्छु भनेको
म त लाग्छ।
यस्तो परेछ भाइ
अँ केटाहरू झर्छन् नि घरिघरि, अब के गर्नु आशिक सर, यस्तो घरिघरि झर्नुपर्ने हुन्छ।
झर्छ।
लु नवीन सर, तपाईँलाई पनि स्वागत छ
हजुर ल, हार्दिक स्वागत तपाईँलाई, धन्यवाद पनि।
हाम्रो।
नमस्कार है, नमस्कार।
नमस्कार है, हाम्रो
साधन त परेन नि यहाँ मान्छे।
साथी क्रिकेट खेलाडी सर साह्रै ढिलो आउनुभयो त हौ।
साह्रै ढिलो भयो नि यो साधन फेरियो कि हात फेरिएपछि त गाह्रो हुँदो रहेछ।
ए त्यस्तै हुन्छ।
क्रिकेट खेलाडी त यसमा त अर्कै कस्तो अनौठो देखिन थालेछ हौ।
धेरै पछि कुदाइएको
अनि 0 पोइन्ट भनेको त पर
1 पोइन्ट भयो, 1 पोइन्ट होइन।
मधुमल्लातिरै होला नि सर?
म त लाग्यो 0 पोइन्ट हो कि हौ।
0 पोइन्ट चाहिँ कुन हो?
बुढा थाहा थियो त तिमीलाई आउँदैछ भन्ने, थाहा थिएन कहाँ आउँदैछ कहाँ आइपुग्यो भन्ने त थाहा थियो।
आउँछ, मैले खबर ल्याएको नि होइन, मैले सरलाई पर हुनुहुन्थ्यो अनि उहाँ आउँदै हुन्छ भनेर मैले खबर गरेँ कि उहाँहरूलाई।
अनि काम लगाएपछि त अल्मलिनु पर्यो नि त,
होइन,
काम लाग्यो नि साँच्चै मैले।
काम लगाएँ, यिनले काम लगायो नि त, म टाइममै आउँछु।
ए होइन, त्यसो भने हाम्रो महेश सर त यता के अरे
तिनजना चुडी खाउँ ल, माडी चुडी चल।
म चाहिँ आज नखानु, भरे मात्रै खानु।
ए ल
0 पोइन्टमा पुग्नु भएको थियो, फेरि नवीन सरले काम लगाएर उतै फर्किनु।
फेरि
दातराम सरले पो म हिँडेँ जुत्ता लगाइसकेँ भन्दाखेरि पनि आधी घन्टामा आइपुग्नुहुन्थ्यो। जिरो 10 भनिसक्
ए पार्दै थिएँ, हिँड्न आँटेको थिएँ साँच्चै, पार्नु पऱ्यो नि, साथीहरू छन्
आइपुगिहाल्थ्यो।
वास्तवमा त्यतिखेरको 0 पोइन्ट चाहिँ कहाँ थियो सर?
एउटा
दुम्से पार्दै थिएँ साँच्चै। अब 0 पोइन्ट भनेन भने त साथीहरू खटपट खटपट गर्छन्। अनि 5 मिनट ओर चाहिँ थिएछ भने चाहिँ।
नसकिने भयो साथीहरूसँग।
एउटा त थियो।
ल अब धुलो खाइन्छ होला ल।
सिङफेरे स्कुलबाट जनता हामी सिङफेरेबाट चाहिँ हामी लागिसकेको छौँ।
यो देखिएको चाहिँ ठ्याक्कै माङसेबुङ 4 र वडा नम्बर 3 को सिमाना क्षेत्र हो, सीमा क्षेत्र। यहाँदेखि अब हामीले 4 नम्बरलाई छोडेर 3 नम्बरमा लागिसकेका छौँ। यो क्षेत्रलाई चाहिँ ठ्याक्कै मजदोबान पनि भन्दछ। यो क्षेत्र निकै अप्ठ्यारो क्षेत्र छ। यहाँ भिरको बाटो जानुपर्नेछ, यहाँ चाहिँ होसियारी तरिकाले हिँड्नुपर्छ, किनभने यो देब्रेपट्टिको रतुवा खोलामा झऱ्यो भने बाँच्ने चान्स 0 हो। यहाँनिर बाँच्ने चान्सै चाहिँ छैन। ओ गाडी पुरै लरबरिँदैछ। तर हाम्रो काजी सरको चाहिँ एकदमै एक्सपिरियन्स चाहिँ मान्नै पर्छ। यतिखेर हामी बाघमारा पुलमा छौँ। यसले चाहिँ बाघमारा पुल भन्छ। र यहाँदेखि उता चाहिँ अब अलि अचम्म अनौठो खालको भौगोलिक बनावट हामीले हेर्न सकिन्छ। यहाँनिर चाहिँ पुरै यो काटेर झारेका पुरै भिरलाई बाटो बनाइएको छ र यो चाहिँ ठुल्ठुला ढिस्काहरू छ। यहाँनिर चाहिँ पुरै प्रकृतिले नै बनाइदिएका भवनहरू, यहाँ चाहिँ पुरै ठुल्ठुला भवनहरू अचम्मको लाग्दछ। अझै यो माथिबाट हेर्ने हो भने अनौठो किसिमको यो भूभाग छ। यो क्षेत्रमा प्रकृतिको अचम्मको कला यहाँ देख्न पाइन्छ। यो प्राकृतिक प्रदत्त ठुल्ठुला पहाडहरू, एकदमै होसियारीपूर्वक यात्रा गर्नुपर्ने हुन्छ। यहाँदेखि दायाँपट्टिको भिर लामो छ, त्यहाँबाट झऱ्यो भने बाँच्ने सम्भावना चाहिँ एकदमै कम हुन्छ। र यतिखेर चाहिँ हामी गर्दी दोभानमा पुगेका छौँ। यो एउटा प्रमुख
केन्द्रको रूपमा पनि लिन सकिन्छ अथवा प्रमुख ठाउँ पनि हो। पहाडबाट झर्दाखेरि यो ठ्याक्कै यहाँनिर चाहिँ चिया पानी गर्ने ठाउँ, यो प्रमुख स्थल। अब हामी यहाँदेखि प्राय हाम्रो बाटो उकालो हुन्छ। योभन्दा तल निकै समथर भूभागमा जस्तै हामी दौडिन्थ्यौँ भने अब चाहिँ हाम्रो यात्रा चाहिँ उकालो पर्ने हुन्छ। यहाँदेखि ठ्याक्कै देब्रे गएमा कुसुन्डे हुँदै छिरिन्छ भने दायाँपट्टि हामी लारम्बा क्षेत्र जाँदैछौँ। बाटो धुलाम्य छ, सँगसँगै सहयात्रा गर्नुपर्ने, तर यहाँनिर चाहिँ अघि पछि छौँ। ओहो ओहो, बाटो चाहिँ यस्तो छ है। यो चाहिँ ठ्याक्कै लारम्बा क्षेत्र पर्दछ। यो अत्यधिक यहाँ चाहिँ धुलाम्य हुने क्षेत्र हो। यो ठ्याक्कै यो दायाँ किनारमा देख्न सक्नुहुनेछ। यो पहिला सबै यो तयारी अवस्थामा संरचना पूर्ण रूपमा नाली बनाइसकेको थियो भने यो निर्माण कार्य ढिलाइका कारणले सबै भत्किसकेको छ। अब उत्तिकै फेरि यहाँनिर चाहिँ लागत लाग्ने देखिन्छ। यो चाहिँ स्थानीयवासी, जनप्रतिनिधि, त्यसै गरी ठेकेदार सबैले यहाँ चाहिँ ध्यान पुर्याउनु पर्ने अवस्था देखिन्छ। यो माथि देखेको चाहिँ पवित्र आबी हो, माङसेबुङ 3 को पवित्र आधारभूत विद्यालय हो। हामी लामिटार नजिक पुगिसकेका छौँ यतिखेर। यो देखेको चाहिँ माङसेबुङ वडा नम्बर 3 मा अवस्थित प्रहरी चौकी हो। यो बाटोको विशेषता नै फरक छ। हिउँदोभरि यसरी धुलाम्य हुन्छ, त्यसै गरी अब बर्सातको याममा बर्खाको टाइममा चाहिँ पुरै हिलाम्य हुन्छ। यहाँ हिउँदोमा धुलाम्य, बर्खामा हिलाम्य भन् यो बाटोको विशेषता हो। हामी यतिखेर लारुम्बा क्षेत्रमा छौँ र यो चाहिँ ठ्याक्कै लामिटार हो। यो क्षेत्रलाई चाहिँ एउटा सहकारी क्षेत्रको रूपमा पनि लिन सकिन्छ। यहाँनिर चाहिँ मासु मांस भन्ने कुरा चाहिँ प्रतिबन्ध लगाइएको छ। यहाँ सहकारी क्षेत्र हो यो क्षेत्र। यहाँनिर तीनवटा झन्डा देख्न सक्नुहुनेछ, एउटा रातो र दुईवटा सेतो झन्डा। यहाँ किराँत धर्म अनुसार तीनवटा झन्डा, तीनवटा लिङ्गो रोप्ने गरिन्छ। बाटो चाहिँ एकदमै खराब छ, तर हामी सधैँ यात्रा गर्नेलाई चाहिँ त्यो सहजै लाग्छ, त्यस्तो अप्ठ्यारो लाग्दैन। अब यो ठ्याक्कै यस्तो यो बाटो त कति छ यहाँनिर चाहिँ अब मुनि ढुङ्गा पनि हुनसक्छ, माथिबाट चाहिँ पुरै धुलोले पुरेको हुँदाखेरि पानीमा कुदे जस्तो हेर्नु त छाल उडिरहेको छ। यहाँ त पानी मात्रै छ देखिन्छ, पानीमा कुदे जस्तो देखिन्छ, तर मुनि चाहिँ पुरै ढुङ्गाहरू छ। कतिखेर लडिन्छ थाहा हुँदैन, अरूको यसरी देखिन्छ, आफ्नो पनि यस्तै हाल्छ। हामी भन्ज्याङमा पुगिसकेका छौँ। यो भन्ज्याङ नजिकको बाटो, यो पर देखेको चाहिँ भन्ज्याङ भन्छ यसलाई। यो भन्ज्याङदेखि दायाँ किनार गए, दायाँपट्टि गएमा गुरु आश्रम पुगिन्छ, महमाई हुँदै दानाबारी हुँदै दमक बेतामोट झापा पुगिन्छ भने हामी बायाँतर्फको यो फाल्गुनन्द मार्गमा हाम्रो यात्रा निरन्तर रहनेछ। यो चाहिँ फाल्गुनन्द लिङ्गदेनज्यूको प्रतिमा रहेको छ। यो फाल्गुनन्द मार्ग अथवा सडकको दायाँ र बायाँ किनारमा बसोबास गर्ने स्थानीयवासीको चाहिँ अत्यन्तै कष्टकर छ यतिखेर। यो हिउँदको टाइममा चाहिँ पुरै धुलो चाहिँ भित्रभित्रसम्म जाने गर्दछ, पुरै स्वास्थ्यलाई पनि असर गरिरहेको अवस्था देखिन्छ। हामी यतिखेर खलङ्गेमा पुगिसकेका छौँ। ओहो बाटो त खराब बाटो आइसक्यो। सरले किन रोक्नुभयो त? ए दुर्गा माध्यमिक विद्यालयका मिस हुनुहुँदो रहेछ, मासेमी मिस ममता पनि भन्नुहुन्छ उहाँलाई, ममता भनेर पनि चिनिन्छ उहाँलाई।
गर्मी त बढ्दैछ।
उहाँ पनि हामीसँगै ट्रेनिङमा जाँदै हुनुहुन्छ
सेवारो।
भित्र थियो र म
र अब हामीसँगै सहयात्रामा हुनुहुन्छ उहाँ पनि।
भित्र पसेको बेला चाहिँ नि।
अब रुखस्याक पनि ठुल्ठुलो छ, कसो गरेर जाउने?
कसो गरेर है पछाडि
ला अब तपाईँले बोक्नु हुने कि म बोक्नु? तपाईँको नि फेरि अप्ठ्यारो होला नि त।
अब अस्ति पुर्याएपछि
हजुर,
फेरि लानु पर्यो। अस्ति तपाईँले नै
अस्ति नि उहाँले पनि ल्याउनु भएको थियो नि साँच्ची।
यो अप्ठ्यारो कुरा आयो हौ।
वहीँदेखि लिएको अनि उहाँ त पुर्याउनु पऱ्यो।
त्यही त है।
आधी बिचमा अप्ठ्यारो पार्नु हुँदैन मान्छेलाई भनेर नि।
चढौँ।
लु चढ्यो न त। मेरो चाहिँ बाइकको बानी चाहिँ साह्रै नराम्रो छ कि, बेला बेला पछार्छ। जाउँ।
हामी यतिखेर शनिबारेमा पुगिसकेका छौँ। यो चाहिँ माङसेबुङ 3को शनिबारे बजार हो। यो पुरानो बजार पनि यसलाई यो क्षेत्रले खलङ्गे पनि भनिन्छ। यो चाहिँ अत्याधिक यहाँ चाहिँ टमाटर उत्पादन हुने क्षेत्र हो। यो क्षेत्रलाई विशेष गरेर टमाटर उत्पादन क्षेत्रको रूपमा पनि हामी चिनिन्छ। यहाँको आयस्रोतको रूपमा, बलियो आयस्रोतको रूपमा टमाटरलाई लिन सकिन्छ। यहाँका स्थानीयवासीले यहाँ धेरैभन्दा धेरै टमाटर उत्पादन गर्नुहुन्छ। यो देखिएको चाहिँ दुर्गा माध्यमिक विद्यालयको भवन हो र भर्खरै यहाँ राष्ट्रपति रनिङ सिल्ड सम्पन्न भएको छ। ओहो झन्डै चिप्लिनु भयो सर। यो भित्रको बाटो, ठुलो बाटो चाहिँ पुरै धुलै धुलो, धेरै धुलो भएको हुँदाखेरि हामी चाहिँ यो डाँडै डाँडा दौडिरहेका छौँ। यहाँबाट चिप्लेर चाहिँ झरियो भने यहाँ पनि समस्या नै छ। यो अगाडि चाहिँ धुलो, धुलै धुलो हो, यो बादल चाहिँ होइन, यो पुरै धुलै धुलो उडिरहेछ। यो गाडी अगाडि रहेछ, त्यही भएर बादल जस्तै देखिन्छ।
पुरै धुलै धुलो। यहाँको यो बाटोको विशेषता नै भन्नुपर्छ यो। हामी यतिखेर मानपुरमा पुगिसकेका छौँ। यो चाहिँ मानपुर बजार हो। यो माङसेबुङकै वडा नम्बर 3 स्थित मानपुर बजार। यहाँतिर चाहिँ यसरी पानीले छ्यापेन भने पुरै धुलाम्य हुन्छ। त्यसैले गर्दाखेरि स्थानीयवासीले पानीले आफ्नो क्षेत्रमा चाहिँ यसरी छ्यापिरहेको देख्न पाइन्छ। ओहो, अगाडिपट्टि बस रहेछ। अब यसले चाहिँ पुरै धुलो उडाउँछ। यतिखेर चाहिँ म अगाडि छु, त्यसैले अगाडिको दृश्य एकदमै क्लिन देखिन्छ, राम्रो देखिन्छ, सुन्दर देखिन्छ। तर अगाडि कोही साथीहरू हिँड्नुभयो भने अथवा कुनै भेहिकल, कुनै सवारी साधन अगाडि गएको खण्डमा चाहिँ पुरै धुलाम्य हुने गर्दछ। हामी यतिखेर चतुरेमा पुगिसकेका छौँ। यो माङसेबुङको एउटा प्रमुख सहरको रूपमा स्थापित हुँदै गरेको चतुरे बजार। अब हाम्रो यो धुलाम्य यात्रा सकिसकेको छ। बायाँतर्फ गएको खण्डमा चाहिँ रक्से पञ्चमी रवि सप्तमी हुँदै राँकेसम्म यो बाटो जोडिएको छ। राँकेमा गएर चाहिँ जोडिनेछ मूल सडक मेची राजमार्गसँग। तर हामी चाहिँ माङसेबुङ गाउँपालिका गजरमुखी हुँदै मङ्गलबार इलामसम्म पुग्न सकिन्छ।
तराईदेखि आउनुभएको सर, कस्तो लाग्यो बाटो?
बाटो त एकदम रमाइलो छ यार, ह्याप्पी होली जस्तो छ होइन, फ्रीमा रङ लाग्यो।
तपाईँलाई कस्तो भयो सर अनुभव?
होइन, एकदमै रमाइलो सर। घरिघरि ट्र्याक छोडेर उता कुदिन्छ त झन् सानो गाडी छ र लडिँदैन।
ल, पहिलाको र अहिलेको के छ बाटोको परिवर्तन? त्यस्तो भेट्यो कि उस्तै हो?
बाटोको धेरै विकास भएकै होला।
पुरिएको छ सर, सहज त धेरै सहज छ हौ कतिको।
पहिला माटो मात्रै देखिन्थ्यो, अहिले ढुङ्गा पनि छ, माटो चाहिँ माथि माथि छ।
फेरि यहाँ चाहिँ अब एकदमै यहीँको अनुभवी मिस पनि हुनुहुन्छ कि हामीसँग।
हजुर,
मिस, तपाईँलाई चाहिँ कस्तो लाग्यो अब?
मलाई त धेरै खुसी लागेको छ।
ल, आजको हाम्रो सहयात्री बन्नुभएको छ, किन भन्नुहुन्छ?
किन भन्नु न, किन भन्नु न, धुलो खानु पाएछ, कालो कालो पेन लगायो भने सेतो भएको छ, धुनु परेको छैन, भयो नदेखाउन हो।
मास्क अलिकति खोल्नु भने झन् साह्रो कस्तो हुन्छ।
उहाँ चाहिँ हाम्रो दुर्गा माविका मिस हुनुहुन्छ है। अब हामीसँगै यो
लो नदेखा
माक्सेमी मिस मास्क लाउन
टिमसँगै सहयात्रामा हुनुहुन्छ आज उहाँ पनि। अनि 22 वर्षे टोपी फेरि भेटिएछ त सर?
मेरो यो 22 वर्षको टोपी फेरि भेटेर लिएको छु, किनभने यहाँ जाडो हुन्छ भन्ने सुनेर आएको, तर ठिकै रहेछ, चिया खाएको जस्तै भइरहेछ, यतिखेर न्यानो भइरहेछ यो अवस्थामा।
न्यानो तातो हुन्छ।
अनि 6जना छौँ, हाई हाई छ छ भाइ, अनि लागिरहेछौँ।
भयो नदेखाउनु।
ल, अब
भयो अरे, भयो अरे। मासेमी मिस
चाहिँ जाउँ होला होइन?
अब लाग्यो।
अब फेरि म त यता मिसले बोकाउनु पर्छ यसरी। गरौँ है, गरौँ
गरौँ त।
गराउँछ नि।
खै म गर्नु,
अब त्यत्रो 5 दिनको लागि हिँडेको मान्छे होइन।
5 दिनको बाटो।
मैले चाहिँ झोला सानो बोकेर यहाँ अर्को बोक्नु पऱ्यो कि,
ओहो, ब्याग बोकेको खतरा हो त नि।
हेरौँ अब।
लु जाउँ। हो ल,
खतरा भयो त ब्याग बोकेको।
खतरा भयो।
धुलाम्य बाटोलाई बाई बाई गर्दै हामीले पिचमा फेरि दौडिनेछौँ। अब केही समयपछि हामी गाउँपालिका पुग्नेछौँ।
यो नागबेली बाटो अत्यन्त सुन्दर रमाइलो पनि छ। यहाँनिर यात्रा गर्नका लागि अति रमाइलो। यो गुरुगाउँ भन्ने क्षेत्रमा पुगेका छौँ। यो अत्यन्तै सुन्दर ठाउँ हो। यो हेर्नका लागि चाहिँ यो भौगोलिक बनावट, यहाँका घरका संरचनाहरू अति सुन्दर देखिन्छन्। यो नागबेली बाटो यसरी चाहिँ हामीले यात्रा गर्दा अत्यन्तिक रमाइलो लाग्ने ठाउँ हो। यो पहाडी क्षेत्र भएको हुँदाखेरि चिसो मौसम पनि रहेको छ। तर यहाँ एउटा अर्को के छ भने धेरै ओह्रालो भएको हुँदाखेरि एकदमै सजगताका साथ हामीले यात्रा गर्नुपर्ने हुन्छ। यहाँनिर सवारी साधन चिप्लिन सक्छ, धेरै नै ओह्रालो छ यो बाटो। या फेरि यहाँ चाहिँ सिरेतो पनि पर्ने हुँदाखेरि यात्राका क्रममा चाहिँ अत्यधिक होसियारीपूर्वक यात्रा गर्नुपर्ने हुन्छ।
यहाँ त अप्ठ्यारो लाग्छ मलाई त।
निकै अप्ठ्यारो छ है, ओह्रालो छ नि त सर, ओह्रालो।
हो, ओह्रालो छ नि त फेरि। यो पिच थिएन भने त यहाँ गाडी जाँदैन थिएन।
गाडी पिच बिना पनि कुदाउनु चाहिँ कुदियो कि सर, पिच बिना पनि कुदियो पहिला, तर निकै गाह्रो हो।
हजुर सर। धेरै गाह्रो थियो होला है पिच बिना त।
यसो सहज थिएन नि, कति गाह्रो गाह्रो।
हामी यतिखेर चाहिँ तामा खोलामा पुगेका छौँ। यो पुल नबनिँदासम्म यहाँ अत्यन्तै कष्टकर हुन्थ्यो यात्रा गर्नका लागि। यो खोलाले कतिपटक त झन्डै मोटर बाइकहरू बगाउन पनि खोज्थ्यो। यहाँदेखि हामी बायाँतिर लाग्यौँ भने माथि पञ्चमी पुग्न सकिन्छ। यो बाटो चाहिँ माङसेबुङ गाउँपालिका हुँदै गजरमुखी हुँदै मङ्गलबारे र नेपालटार हुँदै इलामसँग जोडिएको छ, इलामको बाटोमा। हामी चाहिँ यतिखेर माङसेबुङ गाउँपालिकामा पुगेका छौँ। यो इभाङमा हामी पुगिसकेका छौँ। यो यहाँ क्षेत्रमा चाहिँ बजार पनि लाग्ने गर्दछ। हामी चाहिँ इभाङमा आइसकेका छौँ।
ल भन्दा भन्दै आइपुग्यो माङसेबुङ गाउँपालिका। कता राख्ने त हौ?
बाइक चाहिँ एकदम तलै राखिदियो राम्रो। यो बाइक चाहिँ झिक्नुपर्छ है, यहाँ गाडी हिँडिरहन्छ कि।
कहाँ सर? उता राखेपछि ढुक्कै हुन्छ नि। सर नमस्कार।
ल है सर, लु है यता है।
लु आइपुग्यौँ है, 4 नम्बरे।
ल ल ल सबै ल बाइक राखेर आउनु।
4 नम्बरे आइयो।
खानाहरू खानुभयो कि छैन?
अलिअलि भरे खाजाले भइहाल्छ नि।
छिटै खानुपर्छ त्यसो भए।
यसलाई यसो गरेपछि लु माङसेबुङ गाउँपालिका आइपुग्यो। मुटुङटुङ कुदेर होइन।
हो, राम्रै, रमाइलो, राम्रै छ, रमाइलो छ।
चण्डी सर कस्तो हो बाटो? यात्रा रमाइलो भयो होइन?